जेन–जीको आन्दोलन अब हामीहरूको पनि सपोर्ट हो, तर जेन–जीको नाममा जुन विध्वंस भयो त्यो कसैलाई पनि स्वीकार्य छैन। हामीले राज्यले गरेका कुकृतिहरू विरुद्धमा सबैको एकमत थियो। आफ्ना छोराछोरी पठाएर हुन्छ कि आफै प्रतिनिधित्व गरेर हुन्छ कि अभिभावकले घरैबाट चाहिँ हेरेर हुन्छ कि सबैको सपोर्ट थियो नै। यद्यपि सपोर्ट हुँदा हुँदै पनि दोस्रो दिनको घटना चाहिँ विध्वंसमा परिणत भयो। एकातिरको एजेन्डा, एकातिरको घटना। त्यसले गर्दा आम नेपाली, जेन–जी पनि नेपाली हो, विध्वंस गर्ने पनि नेपाली हो, अर्को देशबाट आएर यहाँ आगो लगाएको छैन। यही नेपालभित्रकै, यही पोखरा भ्यालीभित्रकै अथवा प्रदेशभित्रकै, नेपालभित्रकै जेन–जीका नाममा जेन–जी, जेन वाई, जेन जेड सबै मिलेर विध्वंस गरियो। यसमा चाहिँ अब दोषी हामी सबै नै हौँ, किनभने यसको निर्कुल समयमा गर्न नसक्नु सम्बन्धित निकायको चाहिँ कमजोरी हो नै। यसको लागि अब पर्यटन, विदेशी पर्यटन तथा आन्तरिक पर्यटकको एउटा हबको रूपमा मानिएको यो पोखरा लेक साइड अब कसरी यसलाई चाहिँ उठाउने, कसैलाई पहिलाको ठाउँमा पुर्याउने भन्ने आम हामी जस्तो पर्यटक व्यवसायी, अन्य व्यवसायी, सम्पूर्ण यहाँको स्थानीयवासीहरूको मनै सबैको चिन्ता र चासोको विषयवस्तु बनेको छ। अब केही छैन, सुरक्षा निकाय छन्, गाडीमा बख्तरबन्द गाडीमा हिँडिरहेका छन्। यहाँ कसैले न्याय पाउने त सवालै छैन। यहाँ निर्बाध रूपमा कसैले पिटाइ खायो, कोही एक्सिडेन्ट भयो, उजुर गर्ने ठाउँ पनि छैन, न्याय निसाफ हुने ठाउँ पनि छैन, सबै खरानीमा परिणत भएको छ। त्यसले गर्दा कहाँ कसरी को भगवान भरोसा भनेर बस्ने हो। कसैको सम्पत्ति पनि सुरक्षित छैन, ज्यान जीवधनको पनि सुरक्षित छैन, सुरक्षा छैन।
सिजनको मुखमा पर्यटनको आगमनको चलपल भएकोमा भर्खरै अब तपाईँको कोभिड लगायत विगत आपत्तिबाट रिकभरी भएर चलेको अवस्था अलिकति काँचो फेर्ने बेलामा एक्कासी यसो हुँदाखेरि हामी पर्यटन व्यवसायहरू अलिकति असरमा चाहिँ परेका छौँ। तर आशा छ अब नयाँ जेनेरेसनहरूले गर्न खोजेको चिजले चाहिँ केही सुधार आउला। तर यसरी इमिडिएटली रूपले अनएक्सपेक्टेड तरिकाले हुँदाखेरि चाहिँ आउने विदेशीहरूलाई असर पर्न गई, साथै व्यवसायीहरूलाई नै असर पर्न गएको छ। अब अहिले यो फेरि राजनीतिक दलहरूको छानापाना गरेर प्रधानमन्त्रीले यसलाई उसलाई भन्नुभन्दा पनि अब डेमोक्रेसी तरिकाले अब नयाँ जेनेरेसन आइसकेपछि यसलाई संविधानबाट नै एउटा चाहिँ निकालेर तपाईँको भोटिङमा गएर भए पनि तपाईँको चाहिँ पब्लिकले नै राइट तरिकाले सही मान्छे छानेर आयो भने देशमा केही काँचुली आउला। नभए पहिलाको जस्तै तपाईँको चाहिँ यसरी नै राजनीतिक गरेर गर्ने हो भने यो देशमा फेरि गाह्रो छ। अब अहिले देशमा राजा पनि आएर राजा पनि फालिएको अवस्था र राजतन्त्र पनि साथै नेताहरूलाई पनि यसरी उ गरेको अवस्थामा अब न्यू जेनेरेसनहरू जुन एज अलिक क्वालिफाइड पिपुलहरू छानेर देशमा चाहिँ नयाँ आयामन आयो भने अवश्य नै नेपाल फेरि नेपाल भनेर रहने अवस्थामा राम्रोसित नै एउटा परिस्थिति होला भन्ने आशाका साथै अब नेपाल सेनाले आफ्नो तरिकाबाट राम्रो तरिकाले गरिरहेको छ र जेन–जीहरूले पनि अब चाँडै नै वार्तामा बसी यसलाई सहन रूपले त्यसको सोल्युसन हल गरी देशलाई चाहिँ अगाडि बढाउनु पर्छ।